बाइक किन्ने विचारमा हुनुहुन्छ हो? यही दसैँमै किन्ने हो? कस्तो किन्ने त? नयाँ बाइक किन्दा ध्यान दिनुपर्ने 6 महत्त्वपूर्ण कुराहरू यो भिडियोमा है त। पावर। बाइक किन्दा सबैभन्दा पहिले तपाईँले त्यसको प्रयोजन बुझ्नुपर्छ। यदि तपाईँ दैनिक काम वा अफिस जानका लागि बाइक किन्दै हुनुहुन्छ भने 125 देखि 200 सीसीसम्मको बाइक उपयुक्त हुन्छ। तर यदि तपाईँलाई लामो यात्रा र एडभेन्चर मनपर्छ भने 200 सीसी भन्दा माथिको बाइक राम्रो विकल्प हुन्छ। दोस्रो, माइलेज। बाइक किन्दा माइलेजलाई विशेष ध्यानमा राख्नुहोला। यसले तपाईँको दैनिक खर्चमा पनि ठुलो प्रभाव पार्छ। यदि तपाईँ सोखले बाइक चढ्दै हुनुहुन्छ भने बेग्लै कुरा, बाध्यता र आवश्यकता हो भने चाहिँ माइलेज राम्रो भएको बाइक छान्नुहोस्। कुनै पनि बाइकको माइलेज चाहिँ बाटो र इन्जिन कन्डिसनले पनि डिटरमाइन गर्छ। त्यसैले आफूले राखेका अप्सनहरूको कम्पनी क्लेम्ड माइलेज त छँदैछ, तर एकपटक त्यसको रिभ्यू पनि हेर्न चाहिँ नबिर्सिनु होला है त किन्नु अघि। सुरक्षा सबैभन्दा महत्त्वपूर्ण कुरा। साधनमा कस्ता कस्ता सेफ्टी फिचर्सहरू छन् भन्ने कुराले तपाईँको यात्रालाई सहज, सरल र सुरक्षित बनाउँछ। त्यसैले बाइक किन्दा ब्रेक कस्तो छ, एबिएस छ कि छैन, टायर र सस्पेन्सन कस्तो छ, यी कुराहरूमा विशेष ध्यान दिनुहोला। सुरक्षामा कुनै सम्झौता नगर्नुहोस्। विथ चेन्ज अफ टाइम आजकल बाइकमा नयाँ नयाँ प्रविधिहरू अपग्रेड भइरहेका छन्। आफूले किन्ने बाइकहरूमा कुन कुन आधुनिक फिचर्सहरू छन् र ती फिचरहरूको फाइदा के के हो? नयाँ टेक्नोलोजी प्रयोग भएको बाइक सुरक्षाको हिसाबले राम्रो त हुन्छ नै, चलाउन र मर्मत गर्न पनि सजिलो र कम खर्चिलो हुने गर्छ। यो पनि ध्यान दिनुहोला। नेपाली बजारमा सस्तोमा 2 लाखदेखि महँगोमा 50 लाख वा सोभन्दा बढीका बाइकहरू पनि उपलब्ध छन्। यस्तोमा तपाईँले आफ्नो बजेट हेरेर बाइक छान्न वा किन्न सक्नुभयो। तर बाइकको मूल्य मात्र भन्दा पनि त्यसको स्पेयर पार्ट्स कति सजिलै पाइन्छ, मर्मत खर्च कति लाग्छ भन्ने कुरालाई पनि विशेष ध्यानमा राखेर आफ्नो लागि साधन छान्नुहोला। कुनै पनि सवारी साधन किनेपछि हामीले लाइफ टाइम चलाइँदैन। एउटा सर्टेन टाइम चलाइसके पछाडि नयाँ साधन किन्न मन लाग्न सक्छ वा समय अनुसार नयाँ प्रविधियुक्त सवारी चढाउँ भन्ने पनि लाग्न सक्छ। यस्तोमा बाइक किन्दाखेरि तपाईँले किन्दाको मूल्य मात्रै हेरेर हुँदैन। भोलिको दिनमा मैले यो बाइक बेचेर नयाँ किन्नु पर्यो भने यसको चाहिँ रिसेल भ्याल्यु कति आउँछ भन्ने कुरालाई पनि ध्यानमा राखेर किन्दा अझै उपयुक्त हुन्छ। आजको समयमा बाइक वा स्कुटर साधन मात्र होइन, आवश्यकताको सवारी हो। त्यसैले आफ्नो दैनिक जीवनमा काम आउने निकै महत्त्वपूर्ण सवारी किन्दा हतारमा वा प्रलोभनमा परेर किन्ने भन्दा पनि माथि भनिएका सबै कुरालाई ध्यान दिएर किन्न उपयुक्त हुन्छ। तपाईँ चाहिँ सवारी साधन किन्दा कस्ता कस्ता कुरामा ध्यान दिनुहुन्छ कमेन्टमा लेख्न नभुल्नुहोला र फलो फर मोर।